मिस गर्नु हुँदैन भनेर एउटा गट फिलिङले तपाईँहरूले मुभीलाई रिसिभ गर्नुभयो as an audience. I think yeah, म धेरै केही पनि भन्न चाहन्न। I am grateful and I'm
कसको देखियो होला फेरि?
दाइको उपस्थितिले डेफिनेटली हाम्रो प्रोजेक्टलाई एकदमै राम्रो वेटेज मिलेको छ, ओभरअल कास्टदेखि लिएर अरू इनपुटहरूमा पनि होइन, सबैजनाको अटेन्सन पनि त्यत्तिकै पाएको छ प्रोजेक्टले। कमिनोमा पनि दाई, म, आना हामी तिनैजना इन्भल्भ थियौँ। त्यतिखेर हाम्रो रेगुलर राम्रो कुराकानी भइरहेको थियो। कारणवश त्यो प्रोजेक्ट हुन सकेन, तर हामीहरू यसमा कन्टिन्यू गऱ्यौँ। दाइलाई एकदमै धेरै धन्यवाद टक्राउन चाहन्छु। दाइले प्रोजेक्टलाई, हामीलाई, टिमलाई, सबैलाई ट्रस्ट गर्नुभयो। आगामी दिनमा एकदमै धेरै दाइको प्रेजेन्सहरू देखिन्छ भन्नेमा म आशावादी छु।
नयाँ जस्तो लाग्दै लागेन। अब धेरै पुरानो पत्रकार साथीहरू, धेरै सिनेमा क्रिटिकले पनि हाम्रो डिरेक्टरको कामलाई आहा कस्तो राम्रो, doesn't seem like it's his first movie भन्नुभएको छ। सो मैले बोल्नुभन्दा पनि सिनेमा बोलिसकेको छ, तपाईँहरूले पनि साथ त्यो बोल्नुभएको छ, त्यसकारण म यति मात्रै भन्न चाहन्छु। सबभन्दा पहिलो डिफ्रेन्स त 11 वर्ष अगाडि मलाई सिनेमा इन्डस्ट्रीमा भाइ भाइ भन्थे, अहिले चाहिँ सबैले दाइ दाइ भन्छ। जोक्स अपार्ट, होइन, अहिले आएर चाहिँ मैले मेरो सिनेमाको करियरमा यति धेरै क्यामेरा अगाडि कहिले पनि बोलेको थिइनँ 11 वर्ष अगाडि। भनेपछि तपाईँ आफै भन्नुहोस् हामी कति ग्रो गरेका छौँ, कति एक्सपान्ड गरेका छौँ। डायस्पोरामा नेपाली सिनेमाहरू बक्स अफिसमा रिलिज हुन्छ। पहिला रेस्टुरेन्टमा गएर स्क्रिन त्यस्तै राखेर कम्युनिटी कलेक्ट गरेर आजभन्दा 11 वर्ष अगाडि रिलिज गर्न पर्थ्यो होइन। अब लुटपछि चाहिँ त्यो एउटा तरङ्ग फैलियो। त्यसकारण डिपार्टमेन्टले आफू के गर्दैछु, पूर्व तयारी, ज्ञान, सिप लिएर अनुभव भला न्यु कमर्ससँग छैन, किन भन्दाखेरि उहाँहरू पहिलो सिनेमा दोस्रो सिनेमा गर्नुभएको छ।
एकदमै I feel like यो मोमेन्ट त मैले धेरै वर्षदेखि इमेजिन गरिरहेको थिएँ कस्तो हुन्छ होला भनेर। यो ड्रेस चाहिँ मैले खास गरी 4 वर्ष अगाडि किनेको, प्रिमियरमा लाउँछु भनेर। सो आज यस, सो कोभिडको कारणले गर्दा, धेरै कारणले गर्दा अब 4 वर्ष अगाडि म फिल्म क्षेत्रमा आउन पाइनँ, तर आज आउन पाएँ। यो 4 वर्ष अगाडि प्रिमियरको लागि लुगा किनेको लाउन पाएँ। सो I'm very happy, एकदम एक्साइटेड।
इन्टरभ्यूभरि प्रमोसनभरि हामी त बोलेको बोलेको छौँ, घाँटी पनि सुके जस्तो भइरहेछ। हजुरको फिडब्याक, हजुरको रेस्पोन्स चाहिँ मेन इम्पोर्टेन्ट। आज हामीहरूले जुन सो गऱ्यौँ, फर्स्ट सो हो, प्रिमियर सो हो। बेलुका फेसबुकमा, आफ्नो सोसियल मिडियामा प्रपर एक्ज्याक्ट फिडब्याक जे छ त्यही लेखिदिनु होला, त्यही चाहिँ भन्न चाहन्छु अहिले फाइनली।